आइपुगेको छु धरान 17 एम्फा चोक र एम्फा चोक अगाडिको यो भेला देखिरहनु भएको छ। श्रम संस्कृति पार्टी को यो टोल भेला आज एम्फा चोकमा हुँदैछ र विशेष गरी यहाँ स्थानीयहरू भेला हुँदै हुनुहुन्छ भने यहाँ स्थानीयको यो नाम टिपाउने काम पनि भइरहेको छ। लीला बुढाथोकी दाईसँगै यहाँ स्थानीयहरू भेला हुँदै हुनुहुन्छ। यहाँ स्थानीयहरू पर्खाइमा हुनुहुन्छ। यहाँ कसको पर्खाइमा यहाँ जोडौँ। नमस्कार। नमस्कार।
नमस्ते।
ल, यहाँ आज के छ यहाँ तपाईँहरूको टोलमा?
तपाईँको कार्यक्रम छ हाम्रो उसको श्रम संस्कृति पार्टीको ए टोल कमिटी गठनको लागि हाम्रो यहाँ आयोजना हुँदैछ, त्यही नै हो।
टोल आज? त्यसको लागि आज तपाईँहरू 17।
हजुर। भेला भएको हामी सबै गाउँलेहरू यहाँ।
र कस्तो लागिरहेछ आज
ए हामी यही कुरा त यही बहस गर्दैछौँ।
ओ, यहाँ छलफल गर्दै हुनुहुन्छ। कस्तो लागिरहेछ, के छ अबको?
ठिकै छ होइन, अबको आउने दिनहरूमा अब विचार गरिँदैछ भनौँ न, होइन।
हजुर, योभन्दा अगाडि
राम्रै छ, योभन्दा अगाडि पनि अब राम्रै भएको हो।
हजुर।
फेरि पनि राम्रै होस् भन्ने चाहना चाहिँ छ। त्यही हो हामी सबैजनाको। हजुर।
अब तयारी अवस्थामा?
त हामी तयारी अवस्थामै हो।
अब श्रम संस्कृति पार्टीमा हो कि के छ समर्थन उहाँलाई हो कि के छ?
होइन, अब भित्र इच्छा त अब यही नै हो, सत्य कुरै बोल्नु पर्यो।
हजुर।
जहाँ बोल्दा पनि अब आउने दिनहरूमा अब तयारीमै छौँ भनौँ न।
श्रम संस्कृति यो पार्टीले चाहिँ के गरेर तान्यो तपाईँलाई? अब हुन्छ नि।
होइन, यहाँ तान्यो भन्नाले उहाँको जुन श्रम छ,
मेयरहरूका
मेरो उहाँको श्रमले नै तान्यो भनौँ न, विशेष गरेर यही नै हो ठुलो कुरो।
अभियानहरूले
अभियानहरूले तान्यो, मन पर्यो हामी सबैलाई। अब हामीले अब उहाँले गरेको कामको उपलब्धिहरू पनि पाइराखेको चाहिँ खाइरहेको छौँ हामीले पानी।
के छ पानीको अवस्थाहरू तपाईँ?
राम्रो, साह्रै राम्रो छ। हाम्रो उहाँ दिदीबाट पनि लिनुहोस्, साह्रै राम्रो।
योभन्दा अगाडि के थियो?
बिजोग थियो नि, अभावै अभावमा झगडा हुन्थ्यो तपाईँको, डोको बोकेर कहाँ जानुपर्ने,
खोलामा गयो पानी सुकेर हुँदैन थियो।
समस्यै समस्या थियो।
ए, पानीको धेरै समस्या।
धेरै समस्या।
राम्रो खान पाएको छ है, त्यति चाहिँ गर्न पानी चाहिँ राम्रो खुवाएको छ।
यो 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 सत्य छ। ठिक भन्नुभयो।
उहाँले अब भन्नुभएको थियो धरानी जनतालाई पानी
पानी खानु साह्रै समस्या छ, हामी पानी उपलब्ध गराउँछौँ। पहिलो हाम्रो प्रतिज्ञा चाहिँ यही हो भनेको थियो, प्रतिज्ञा पुरा गर्नुभयो, प्रतिज्ञा काम पनि गर्नुभयो, ल्याउनु पनि भयो।
आशामै छौँ हामी पनि।
त्यसैले अबको दिनमा पनि
अझै पनि अब केही राम्रो हुन्छ भन्ने आशा छ, धेरै आशा।
अनि यस्तो नि त गर्ने मान्छेले त
अब हामी फेरि यता जोड्छौँ, तपाईँसँग फेरि आउनेछु। ल, आमाको परिचय भनिदिनुहोस् त, नाम भनिदिनुहोस् न।
नाम मेरो मिना विष्ट हो।
मिना विष्ट।
हजुर।
तपाईँ यहाँ स्थानीय हुनुहुन्छ?
हजुर।
होइन, ल भनिदिनुहोस् त आफ्नो कुराहरू।
नानीहरूले सोध्यो, भन्नु न के भन्नु
के छ, कस्तो थियो पहिलेको अवस्था होइन?
पहिलेको अवस्था पानीको अनिकाल थियो, हामीलाई पानी खान पाएको छ, त्यो राम्रो लागेको छ। एउटा कुरो भ्रष्टाचार नगरिकन काम गरेको छ, त्यो एउटा राम्रो भयो होइन, त्यसमा खुसी छौँ हामी। अब गर्नेले गरेका छन्, कति गरे, अब त्यत्रो पैसा डढाएर भुसमा खरानी पारे, गरिब दुखीले खान पाएनन्, कति ठाउँमा बिजोग देखेको छ आँखाले होइन, त्यस्ताले दिएको भए कस्तो राम्रो हुन्थ्यो।
डढेर गयो।
डढेर गयो, डढेर जाने पैसा त्यो गरिबले देखेको भए कति खान्थे। एउटा भाइले त्यो स्कुलमा कति बिजोगका नानीहरूलाई ल्याएर लुगा फाटो लाउँदा कति रमायो हो, त्यस्तो रमाउन दिनु पर्थ्यो, त्यो सकेनन् उनीहरूले, तर यो भाइले त्यसो गर्न सकेन होइन, गरेको छैन। हामीलाई खुसी छ, हामीलाई पानी खान पाएको ठुलो कुरो, हामीले पानी खान पाएको छ, त्यही ढुक्क छ हामीलाई।
र तपाईँहरूको अब यो टोलमा यो भेला देखिरहँदा अलिक कम कम नै हो कि यो असन्तुष्ट भएर हो कि किन यो अलिक थोरै थोरै नै देखिराख्नु भएको छ नि यो उपस्थिति?
मान्छेहरू आएका छन्, उपस्थिति अलिक कम हो भन्नुहुन्छ कि? होइन, यो काम विशेष
के का लागि हो त्यो हामी त भन्न सक्दैनौँ बाबु, अर्काको पेटमा को पस्न सक्ने र किन आएन, किन आउँछन्, किन आउँदैनन्, मलाई त त्यो थाहा छैन।
हजुर।
हामी त अब सूचना अनुसारको आगार भेला भएका छौँ, इच्छा लाग्नेलाई, मन लाग्नेलाई त्यो काम गरेको चिन्नेलाई आइन्छ नि त।
राम्रोलाई राम्रो हो।
राम्रै भन्नुपर्छ, राम्रो भन्नुपर्छ। मेरो छोराहरू पनि गए, ढुङ्गा बोक्न गए, त्यो खाली खुट्टामा ढुङ्गा बोकेको हामीले पनि देखेको छ, पानी खुवाएको छ, त्यही सन्तोष छ क्या हामीलाई त।
र उहाँ अब भोलिको दिनमा चाहिँ उहाँले के के गर्नुपर्छ र अब होइन?
भोलिको दिनमा उहाँहरूले अब सक्दो उहाँहरूको सहयोगबाट यस्ता बिजोग भएकालाई राम्रो गरून्, पानी नभएको ठाउँमा पानी दिउन्, स्कुल नभएको ठाउँमा स्कुल दिउन्, त्यही हो हामीलाई।
शिक्षा स्वास्थ्यमा पनि अब
छोराछोरी गरिब दुःखीका छोराछोरी पढ्न पाउन्, त्यही हो हाम्रो चाहना,
शिक्षा स्वास्थ्यमा
त्यही हो माग।
माग त्यही हो। हामीलाई के त अब बिहान बेलुका भात दिएर त कसैले पाल्न सक्दैन नानी।
तपाईँ म कोही कोही बेला
एउटा दिल्लगी गर्ने कुरो, एउटा जिस्किने कुरोमा होइन, त्यो त पैसा नलिकन काम गरेको छ, त्यो हामीलाई खुसी छ। कसैको चारना पैसा खाएको छैन, त्यसमा हामी खुसी छौँ क्या।
है।
काम पैसा नखाइकन काम गरेको हुनाले हामीलाई खुसी भएको हो त्यो।
योभन्दा
कतिले
आउनु त अहिले
अगाडि अब तपाईँहरू मेयरहरूको साम्पाङ त अब भर्खर भर्खरै हो होइन?
खाएका छन् नि,
योभन्दा अगाडि त काङ्ग्रेस, एमाले, माओवादी
भर्खर भर्खरै। ए त्यस्तो त कति गए गए, त्यो फटा गए, त्यो सकिएका हुन्थ्यो, ती काम नलाग्ने हुन्थ्यो, त्यो मरिसक्यो भन्दा नि हुन्छ हाम्रो
यिनीहरूको कुरै नगर्नु। यहाँ छ, यो अब मरिसकेको मान्छेहरूको अब फेरि कुरा नगर्नु।
है।
लागि।
कुनै बेला त त्यसलाई पनि तपाईँहरूले सहयोग गरेको हो नि त होइन र?
पहिला त्यो एक समयको कुरा हो,
अब अहिले पो अर्को आउनुभयो त, त्यहाँभन्दा अगाडि उनीहरूले त गरेको त हामीले थियो नि त, हामीले गरेको।
थियो नि त। हो,
आइन जाडोमा
बाँसाले टाउको फुटाएर पनि हामीले दिएको भोट हो, हामीलाई किन त्यसको सदुपयोग गर्न सकेन त?
घराइ
सकेन है,
बुझ्नु भएन?
लु हामीलाई त नगर्नु, हामीभन्दा गरिब तनावलाई गरेको भए हुन्थ्यो हामीलाई।
नकार्ने
हामी त बिहान बेलुका भात खुवाएको छ छोराछोरीले पढ बाहिर देशमा गएर कमाएर, यो देशमा त के छ र गर्छन्।
मान्छे म कुनै
अब पढायो बढायो छोरा, ऊ खालि विदेशमा जानुपर्छ कमाउन, यहाँ
राख्न पाइएन
उहाँले के भन्नु
के खानु रोजगारी? 10,000को काम छैन यहाँ, के खानु? उनीहरू त बाबुआमा पाल्नु पऱ्यो, छोराछोरी पाल्नु पऱ्यो, परिवार पाल्नु पऱ्यो, अनि विदेशै खाडीमा जानु परेन।
उहाँलाई के हो, हाम्रो सरलाई मामालाई पनि राखिदिउँ न,
अनि त्यो खाडीमा जानुभन्दा यहाँ चाहिँ भइदिएदेखि आफ्नो सन्तान आफूसँग बसेर खान पाएको भए हुन्थ्यो,
आफ्नो सन्तान होइन।
भूतकाललाई छोड्नु न, वर्तमानलाई हेरिदिए राम्रो हुन्थ्यो।
खोले फाँडो भए पनि भन्ने चाहना हाम्रो। मेरो एउटा छोरो गुमाइहालेँ अस्ति भदौ 12 गते खस्यो होइन, जेठो छोरो।
के कारणले आमा?
अब कारण त अब खै थियो, अब त्यस्तैमा गयो होइन।
ए बाहिर पनि जानुभएको थियो?
अब अरू बाहिर पनि गएको,
त्यो भइदिएपछि त अलिक खटक्क
बाहिर गएर आयो, त्यस्तै भयो। अनि अब त्यस्तो गुनासो त्यसमा अब त्यस्तै गरिब दुखीले हामीलाई त बाहिर खाडीमा गएर भए पनि छोराछोरीले खुवाएका छन्, खोले फाँडो खाएका छन्, भोको बसेको छैन।
जानु पऱ्यो।
तर हामीभन्दा नहुने तनावले चाहिँ खान पाओस्, राम्रो होस्, तिनीहरूलाई पनि मान्छे भएर जन्मेका छन्, तिनीहरूले पनि सुख पाउन्, खान पाउन्, लाउन पाउन् भन्ने कुरो मात्रै मेरो।
हो, हस्, धन्यवाद।
छोराछोरी सबै मेरो लागि मेरो जस्तै हुन्, मेरो छोराछोरी अरूका पनि छोराछोरी हुन्।
हो
छोराछोरी सबैले एउटै ठान्नुपर्छ क्या।
हो
पराई कोही पनि छैन नि त हाम्रो नेपालमा, पराई हुन्छ त, पराई हुँदैन नि त, हाम्रो नेपाल त एउटै हो नि त।
हो,
हो, त्यति चाहिँ खुसी लाग्छ क्या मलाई, त्यही हो।
हस्, धन्यवाद आमालाई है। ल अहिले यहाँ फेरि हामी यता झरौँ।
नमस्ते। हजुर, आज चाहिँ यहाँ एन्फा चोकमा चाहिँ एन्फा एरियाको टोल गठन गर्ने कार्यक्रम रहेछ, त्यही भएर म पनि यसो उपस्थित भएको।
हजुर, तपाईँ पनि स्थानीय?
होइन, मेरो चाहिँ पल्लो इन्द्रेणी मार्ग पर्छ, हाम्रोमा पहिल्यै भइसकेको गठन।
ए इन्द्रेणीको हुनुहुन्छ। ए अब यहाँको अवस्था के छ?
हजुर, यहाँ पनि राम्रै होला, राम्रै होला, राम्रै होला, राम्रै होला।
यहाँको अवस्था अब राम्रै छ भनौँ न, राम्रै छ, राम्रै छ।
अब
अब सरले अब पानी खुवाइराखेको छ।
हजुर,
अब घर लान आँटेको खोलो बनाइदिनु, अब उहाँले सही जोगाइदिनु भएको
जोगाइदिनु भएको छ,
ए उहाँको त कहाँ हो कहाँ, 50 वर्ष 500 वर्षसम्म अब ढुक्क अब किनारमा बस्नु भएको थियो,
छ। अनि अब उहाँले सही नगरिकन कतै चटपटाउने थिएन,
ठुलो बाँध बाँधिएको छ।
थिएन,
सही गरिदिनु भयो। सही गरेको 15 दिनमा चाहिँ बजेट आयो, अहिले खोलो बनिँदैछ,
बनिँदैछ, इमान्दारी हुनुहुन्छ,
एकदम राम्रो छ हामीहरूलाई।
है
इमान्दारी इमान्दारी।
इमान्दारी, सन्तुष्ट।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ
मेयर साहबसँग चाहिँ हामी एकदम सन्तुष्ट।
हामी त अब
भोट चाहिँ अन्त कहीँ जाँदैन।
है?
जाँदैन, जाँदैन।
त्यो चाहिँ
डङ्गै भन्नु नहुने तपाईँले भनिदिइहाल्नुभयो।
किन नभन्नु,
ल ठिक छ, ठिक छ,
अनि किन कुरा लुकाउने होइन?
किन कुरा लुकाउनु?
अब यो सँगै अझै अझै धेरै अब हुनुहुन्छ नि त, अन्यहरू पनि हुनुहुन्छ होइन?
हामी सहयोग गर्छौँ।
तपाईँहरूको मात्रै त अब हुँदैन।
ले मात्रै त हुँदैन होइन, साथ सहयोग छ।
अन्य साथीहरूलाई होइन के भन्नुहुन्छ आफ्नो तर्फबाट, कसरी अब?
अब साथीहरू पनि अब हामीसँग हिँडेका यसो बोलेका साथीहरू चाहिँ अब उहाँलाई नछोड्ने नै कुरा गर्दैछन्।
हजुर,
अब अरू नबोल्ने त्यस्तै उसैलाई त अब हामी सोधिरहँदैन, खोजिरहँदैन, आफ्नो सुरमा हिँडिन्छ, त्यत्तिकै हो।
अब सम्पर्कमा आएकोहरूसँग त कुरा गरिन्छ, सम्पर्कमै नआएकोहरू त अब त्यो मिलेन।
हजुर, है
तर जे भए पनि छ, साथ सहयोग छ।
भनेपछि साथ सहयोग छ है।
नमस्कार, साथ सहयोग छ।
नमस्ते।
ल है, अहिले कति वर्ष पुग्नुभयो यता बुवा?
एक सालले कति वर्ष भयो?
एक सालले 82 अहिले ठ्याक्कै होइन?
81-82 वर्षको।
हजुर।
82 वर्षको उमेरमा यति तगडा होइन? 82 वर्षको उमेरमा कति धेरै होइन उतार चढाव पनि आयो।
हौसला छ उहाँसँग।
है?
हजुर।
कति भोगी त्यति गरिसक्नु दुःख सुख।
भोग्न त अब पहिला कति भोगियो। अब पहिला पहिला पहाडमा हुँदाखेरि अब घरैपछि दुहुना हुन्थे, दही बिक्री हुँदैन थियो, दुध बिक्री हुँदैन थियो, घिउ बिक्री हुँदैन थियो। खाइयो जति भन्यो त्यति खाइयो। अझै त तगडै हिँडिन्छ भनौँ न।
अझै पनि होइन?
हजुर।
तगडै। अझै पनि काम गर्ने जोस जाँगर छ।
छ।
के भयो, ठट्टाएर कुरा गर्नुहुन्छ साङपाङ सरसँग होइन?
हो?
अनि के त?
यहाँ हुन्छ कि हुँदैन हाम्रो यहाँ? लु, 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 लगिहाल्यो, लगिहाल्यो।
हो त, उहाँलाई बोलाइकन अनि त्यहाँ उद्घाटन गरेर लाइकन अनि त्यहाँबाट चाहिँ त्यो गरेको हो नि त।
योभन्दा अगाडिको मेयरहरूसँग पनि त्यसरी नै गर्नुहुन्थ्यो कि मेयरहरू
कतै केही गर्दैन थियो, कतै के गर्नु?
भेटै त कहाँ त्यस्तो थियो।
भेटै हुँदैन थियो।
त्यो अर्कै अर्कै अवस्था थियो हिजोको।
अहिले अब मेयरहरूको सम्पर्क आएपछि चाहिँ
त्यो पनि सुविधा छ, भेटघाट यसो।
मेयर त कुन कोठामा बस्छन्, कहाँ जान्छन्, के गर्छन्, थाहै हुँदैन थियो।
थाहा थिएन है?
थाहा थिएन। अचेल त हेर्नु नि, अब उहाँसँग फोटो खिचेका फोटै छन् मेयरसँग।
कहाँ के गर्दैछ सबै थाहा छ।
सबै थाहा छ।
सँगै काम गर्यो, सँगै हिँड्यो, त्यति सजिलो। उहाँको सबैभन्दा हामी सम्पूर्ण नेपालीले उहाँको इमान्दारितालाई चाहिँ बिर्सनु हुँदैन।
बिर्सनु हुँदैन। इमान्दारी, सत्य र भ्रष्टाचार।
भएको कुरो र जानेको कुरो भन्नुपर्छ।
उहाँको इमान्दारी।
राम्रो काम गरेर राम्रै भन्नुपर्छ, नराम्रो काम गरेर नराम्रै भन्नुपर्छ।
यत्रो वर्षसम्म
केही नराम्रो कम्प्लेन भन्ने भन्दै भएन।
अब नराम्रो काम गरेको थियो भनेदेखि अब त्यत्रो आगो लाग्यो अन्त।
अन्त यहाँ केही भएन।
त्यहाँ के नलाग्नु पर्ने कुरो, लाग्नुपर्ने कुरो हो नि त।
सबैको लाग्यो।
अनि त्यस्तो त्यस्तो खालको घटना भएन।
खोइ त्यहाँ हुँदै छैन नि त।
है, धरानमा त्यस्तो गतिविधि भएन।
अर्को कुरा हामी जनताले बिर्सिन
भयो होला, भुपूहरूकोमा भयो कता कता भन्ने हल्ला थियो।
बिर्सिन नहुने कुरो, बर्खामा अब यो डेङ्गु लाग्छ, प्रत्येक घरमा डुलेर डेङ्गु नियन्त्रण गरेर जनताको दुःख सुख बुझेर औषधि पानी गरेर जनतालाई सचेत गराएर हिँड्नुहुने यस्तो चाहिँ एकदम राम्रो मेयर पाउँदैन नि फेरि।
पाउँदैन, जन्मिँदैन।
जन्मिँदैन। त्यही भएर हामी
अब हामी फेरि त्यही भएर
हजुर, त्यही भएर हामीले यस्तो इमान्दारी व्यक्तिलाई चाहिँ भुल्नु हुँदैन कहिले पनि, प्रत्येक मान्छेले।
पहिला देखेको पनि थिएन, पहिला देखिएको पनि थिएन, अब देखिँदैन पनि। यो यस्तो खालको मान्छे जन्मिएकै छैन भन्ने जस्तो भन्छौँ हामी चाहिँ, त्यही हाम्रो मनमा चाहिँ त्यही आउँछ।
है, उहाँको काम गराइ।
काम गराइ सबै भन्दाखेरि इमान्दार अहिलेसम्म 4 वर्ष 3 वर्षसम्म केही काहीँ नराम्रो भनिकन चोरी डाकु कतै केही कम्प्लेन पनि भएन उसको मेयरमा।
त्यही भएर तपाईँहरूको सपोर्ट छ।
छ, छ, उहाँसँग छ। सबै हाम्रो मन उहाँसँगै छ।
है, मनमुटु नै उहाँसँग छ।
सबै।
अनि अब
यस्तो मान्छे त हुँदै हुँदैन नि।
हो, अहिलेसम्मको उमेरमा होइन, उहाँ पहिलो।
हिजो पनि थिएन,
पहिला हो, अहिलेसम्म देखिएको पनि थिएन, अब देखिँदैन पनि होला होइन। अब ऊदेखि बाहेक त अर्को त्यस्तै खालको मान्छे कहाँ पो भेट्न आउँछ?
तपाईँहरूले नि त्यहाँ हिँड्दा देखेकै हो।
ल, हुन्छ, धन्यवाद। ल, हजुरको नाम पनि भनिदिनु।
ठिकै छ, म त
मेरो नाम चाहिँ म 17 नम्बर यहाँ हवाई मार्गमा रहन्छु। कुलमान मङ्राती हो। म सधैँभरि पहिला पहिला सक्दाखेरि बिरामी नहुँदाखेरि श्रमदानमा पनि आइरहन्थेँ।
हजुर।
पहिला पहिला पोहोर हुँदै त, अहिले त अब बिरामी भएर आउन सकिएको छैन, सकिनँ। न म जहाँ पनि पुगिरहन्थेँ।
तर पनि समर्थन छ।
हजुर।
हस्, यसरी यहाँ स्थानीयहरूको कुरा
पहिलाको चाहिँ हावा खान्छन्।
राख्दैछु तपाईँहरूलाई। यहाँ भेला हुँदै हुनुहुन्छ।
पुरानाले, पहिलाको भनेको पुरानै हो नि त।
पुरानाहरूले चाहिँ कसरी हावा खाए?
कसरी हावा खाए? अब जति आयो बजेट खाइ गर्छन्, काम हुँदैन।
अनि किन हावा पकिलो भएछ भुँडी फुट्दैन?
अब भुँडी फुटेको हो?
भुँडी फुटेको।
यहाँ स्थानीयहरू पुरानो पार्टीलाई सम्झेर होइन आक्रोश पनि हुनुभयो होइन। हावा खाएर अब भुँडी फुट्यो।
अब रोग पस्छ, अब हेर्नु नि।
चिन्ता लिनु परेन।
चिन्ता लिनु पर्दैन।
भोट चाहिँ कहाँ जान्छ?
मेयरमा जान्छ। कहाँ जान्छ?
ठ्याक्कै।
ठ्याक्कै।
माटोमा हो बुवा भोट?
माटोमा त हो त नि। माटोमा भन्नाले माटोमा कागजमा होला नि भोट।
कागजमा भएको माटोमा चाहिँ।
चिन्ह चाहिँ माटो होला, भोट चाहिँ कागजमा। हजुर, त्यस्तै हो।
82 वर्षको उमेरमा पनि एकदमै कडा दह्रो है उहाँको भनाइहरू यहाँ हामीले राख्यौँ।
के गर्नु, हिँड्न सकिँदैन हिँड्नै पर्छ, बोल्न सकिँदैन बोल्नै पर्छ। मरेपछि कोसँग बोल्नु र?
ठिक ठिक ठिक।
होइन बहिनी? हामी त्यो अरूपट्टि अब दाइँदैन क्या।
जसलाई चिनिन्छ उसलाई मात्रै।
जसलाई पहिले चिनेको छ त्यहीसँग बोल्ने, त्यहीसँग बात मार्ने। त्यो नचिनेकालाई के गर्नु? आज भोट लायो, लु भोट दिने बेला त कठैभरि मलाई भोट they भन्ने आउँछन्। भोट दिएर जितेपछि त ऊ परबाट।
देख्नै गाह्रो, भेट्नै गाह्रो।
देख्न कसलाई अब कुन मेयरलाई हुन्छ देख्न पाइयो मेयर हुँदाखेरि?
पाइएन, पाइएन।
कसैको नजर पनि हेर्न पाइएन। हाम्रो त घर वरिपरि आएर मेयरले त साफसफाइ गरेर कचरा टिपेर हिँड्दै
हो त नि।
देख्न पाइयो चुनावमा अस्ति महिला जतिले सबै तरुल रोप्नुपर्ने अरे, हर्दी रोप्नुपर्ने, त्यो व्यवस्था मिलाइदिने।
बिउ दियो भने रोपिन्छ।
अनि
आउँदैन पनि, पहिला थिएन पनि।
अनि अर्को के तरुल भन्छ नि, सिमल तरुल,
माटो पनि त
अहिले उसले छोडेर
जङ्गल दिने अरे, जङ्गल एरिया दिने।
जङ्गलको एरिया दियो भने त
दैनिकी आय स्रोत बढाइदिने अरे छोरी छोरी बहिनी दिदी बहिनी।
उनले हो नि। त्यसै मान्छेको अनुहारले राम्रो हुने होइन नि।
बेगारी
अहिले मैले विशेष गरी यो एम्फा चोक आएर यहाँ स्थानीयको कुराहरू राखेँ र थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ। तपाईँहरूको प्रतिक्रिया पनि राख्न नबिर्सिनुहोला। हस् त, नमस्कार।
चित्रकुमारी श्रेष्ठ, सुशीला दाहाल, वासुदेव दाहाल, भरत चौरासिया, सानो बाबु श्रेष्ठ, कमल राई, बलबहादुर राई, कमला श्रेष्ठ, मिना श्रेष्ठ, सबैजना अगाडि आइदिनु होला, सबैजना अगाडि आइदिनु होला। मिना श्रेष्ठ, कमला भण्डारी, कविता भट्टराई, पवित्र कार्की, अञ्जना थापा, गोपाल श्रेष्ठ, कुमार शाक्य, लीलामाया श्रेष्ठ, इन्द्र राई, इन्द्रबहादुर राई, सबैजना आइदिनु तपाईँ, सबैजना आइदिनु न, सबैजना तपाईँ सबैजना अगाडि आइदिनु न, सबैजना तपाईँ सदस्यमा हुनुहुन्छ, आइदिनु होला सबैजना। लोकमाया श्रेष्ठ, रञ्जना राई, तारादेवी चामलिङ, ममिता राई, अन्जु राई, मधु राई, शर्मिला राई, सीता खत्री, कृष्ण राई, सरिता पाण्डे, शर्मिला देव, यहाँहरू सबैजना सदस्यमा हुनुहुन्छ, यो समितिको सदस्यमा हुनुहुन्छ सबैजना। हाम्रो नगर प्रमुखको हातबाट टिकाकरण गरिदिनुहोस्। सबैको गर्दैछु। त्यसै गरी हुनुहुन्छ निर्मा लिम्बू, पर्मिला देव, सरिता देव, नितन राई, लीला श्रेष्ठ, दलबहादुर विक, शिवलाल राई, मोती ताम्राकार, सम्झना लिम्बू। र सबैजनालाई चाहिँ यहाँ अगाडि आइदिनु लागि म हार्दिक अनुरोध गर्दछु सबैजना। र यहाँहरू जो जतिले आफ्नो नाम टिपाउनु भएको छैन, हामीसँग आएर नाम टिपाइदिनु लागि पनि म हार्दिक अनुरोध गर्छु यहाँहरूलाई। जो जसले आफ्नो नाम टिपाउनु भएको छैन, जो जस यो समितिमा जो जसको नाम छुटेको छ, सबैजनाले आएर आफ्नो नाम पनि यहाँ टिपाइदिनु होला। मैले यहाँहरूलाई विनम्र अनुरोध गरेँ।
कसको टिप्न बाँकी छ? ए।
ए, त्यसले गर्दा त्यसो भन्नु न त। त्यसो भन्नु न त।
जो जसले आफ्नो नाम टिपाउनु भएको छैन, यहाँ हामीसँग सम्पर्क गरेर आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होला ताकि हामी हार्दिक अनुरोध गर्दछौँ। आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होला। र अबको केही क्षणमा हाम्रो नगर प्रमुखज्यूको छोटो वक्तव्य यहाँहरू समक्ष राख्दै आजको कार्यक्रम यहीँ अन्त हुन्छ। त्यसो भएको कारणले सबैजना अलिकति नजिक आएर बस्नुको लागि पनि हामी
आजको अध्यक्ष तपाईँ
सबैजना अलिक नजिक आइदिनु होला पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र जो जसले आफ्नो नाम लिस्ट छुटाउनु भएको छ,
के छ?
त्यहाँ हामी माझ आएर आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होला। हामी अनुरोध गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ।
आजको टोलको अध्यक्षलाई मेयर साहबले टीका लगाइदिनु हुँदैछ। अध्यक्षज्यू हो आज यो टोलको।
यता आइदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ।
यहाँ उभिएर बोल्छु ल। ल, सबैजनालाई थोरै म के अरे 2 मिनट जति बोल्छु अनि गइ पनि हाल्नु पर्ला। यिनीहरू खाली भएको मान्छेहरूलाई टीका लगाउनु पर्छ अहिले। यस्तै छ स्टेज होइन, जे छ तर राम्रो छ। ल, सबैजना एकछिन, एकछिन, एकछिन। ल, सबैजनालाई ध्यान, मैले तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ। आज हामी यहाँ चुनाव आयो भन्छ, होइन? अनि फेरि माग्न आएको त भनेर सोध्नु मन लागिरहेको होला।
हेलो।
होइन? अब होइन भन्नु नमिलेको हो। जेनजीको आन्दोलन भयो, त्यसले गर्दाखेरि माथि संसदमा अहिले कोही पनि मान्छे छैन, काम चलाउ सरकार छ, चुनाव हुने भन्ने कुरा छ। त्यो चुनावमा मैले भाग लिनु पर्यो भनेर मैले चाहिँ मन बनाएँ। पहिला चाहिँ स्वतन्त्रबाट लडियो चुनाव। तपाईँहरूले मौका दिनुभयो काम गर्ने, मैले इमान्दार भएर काम गरेँ, होइन? धेरै थोरै गरेँ गरिनँ, त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। तर मैले बेइमानी गरिनँ, तपाईँहरूलाई धोका दिइनँ, भ्रष्टाचार गरिनँ, कमिसन खाइनँ, घुस खाइनँ। र भ्रष्टाचार, कमिसन र घुस खाएको मैले देखेसम्म, जानेसम्म कारवाही गरेँ, होइन? के के कारवाही गरेँ भनेर तपाईँहरूले सोध्न चाहनुहुन्छ भने त्यो म तपाईँहरूलाई दिन्छु पनि। र त्यसरी काम गरेँ। अब यसो बुझ्दै जाँदाखेरि यो देशै नरहला जस्तो पनि स्थिति रहेछ। त्यसो भएको कारणले गर्दाखेरि अब यो धरानमा मात्रै बसिराखेर हुन्छ जस्तो लागेन। त्यसो भएको कारणले हामी श्रम संस्कृति पार्टी खोलेर, काम गर्ने मान्छेको पार्टी हो यो, यसमा नेता कार्यकर्ता हुँदैन, श्रमदाताहरूको तपाईँको सङ्गठन हो यो। श्रमदाताहरूको पार्टी खोलेर हामी माथि जाँदैछौँ। चुनाव चिन्ह माटो छ, होइन? एकछिन है, त्यो गरिदिनु। होइन? चुनाव चिन्ह माटो है, स्वयंसेवकहरू त्यहाँनिर गर्नु। चुनाव चिन्ह यो अन्जुलीमा लिएको माटो, यो चुनाव चिन्ह देखाउँ भनेर म चाहिँ आएको। र यसमा हामी चुनाव लड्दैछौँ। म यो क्षेत्रबाट नै चुनाव लड्छु। तपाईँहरूले मलाई मत दिनुपर्छ भन्ने मलाई लाग्छ, होइन? जबरजस्ती त छैन, तर म जस्तो इमान्दार मान्छे देशको शीर्षस्थ स्थानमा बसेर इमान्दारीपूर्वक काम गरौँ भन्ने यदि लाग्छ भने तपाईँहरूले मलाई चुनाव चिन्ह माटोमा भोट दिनुहोला। र आज हामीले टोल समिति यहाँ गठन गरेका छौँ र टोल समितिमा आबद्ध हुनुहुने सम्पूर्ण महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म सक्रिय रूपमा यो चुनावको लागि लागिदिन पनि अनुरोध गर्न चाहन्छु र श्रम गर्नको लागि पनि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। किनभने काम नगरी देश बन्दैन, होइन? गफ गर्नेहरूले देश चलाएको कारणले देश गरिब भयो, होइन? र हामीले चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। धरानमा थुप्रै समस्याहरू छन्, ती समस्यालाई एकपछि अर्को गर्दै समाधान गर्नुपर्छ हामीले। र म त्यहाँ माथि गइसकेर पनि तपाईँको धरानकै विकासको लागि मूलतः म खट्नेछु, होइन? साथै यो देशमा भएका बेथितिहरूको विरुद्धमा, होइन, सदनमा आवाज उठ्नेदेखि लिएर जनताको हितमा नीति तथा नियमहरू हामी बनाउनेछौँ। ती कामहरू हामी गर्छौँ। त्यसका लागि तपाईँहरूलाई चुनाव चिन्ह माटोमा भोट दिनुपर्छ। मैले देखेको। तपाईँहरूलाई के लाग्छ, हर्क साम्पाङले काम गर्छ जस्तो लाग्छ कि लाग्दैन? म गफ गर्ने मान्छे होइन। केन्द्र सरकारले हामीलाई बजेट दिएन, तर पनि मैले तपाईँहरूलाई पानी खुवाएँ, होइन? त्यसको लागि 3.5 वर्ष ढुङ्गा बोकेको छु मैले तपाईँहरूको लागि। संसारमा कुनै पनि मेयरले, कुनै पनि जनप्रतिनिधिले संसारमै पनि यति दुःख गरेको छैन। यति दुःख गर्ने मान्छे हो। त्यसले गर्दाखेरि
भेला भएको उपलक्ष्यमा तपाईँ उपस्थिति भएकोमा, उपस्थितिकोमा क्या?
कति लिन्छ भन्ने मेरो चाहिँ बुझाइ छैन। त्यसो भएको कारणले मैले सबैजनालाई यसो गरेर भन्न चाहेँ, होइन, चुनाव चिन्ह माटो नै हो भविष्यको बाटो।
तपाईँ सही गर्नुभएको छैन होला। भाइ, सही गर्नु, खै कहाँ हो? यता आउनु त।
है?
यता आउनु।
म त्यो भन्न चाहन्छु। तपाईँहरू जोडिन चाहनुहुन्छ भने यहाँ खाता छ, यसमा तपाईँहरूको नामहरू, नम्बरहरू टिपेर सहयोग गर्नुहोला है। तपाईँ हामी सबै मिलेर अब यो देशलाई अलिक बनाउनुपर्छ जस्तो लाग्छ, होइन?
कीर्तन भाइ आएको छैन है।
नबनाउने? यो छ र थुप्रै कुराहरू छन्, मैले गर्न चाहेका कुराहरू म सबै कुरा भन्दिनँ। हामी सँगै छौँ। तपाईँले मलाई मेरो परिचय दिइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। म फल्ना हो, म यस्तो छ, उस्तो छ भन्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले धेरै पहिलादेखि म को हुँ, के हुँ भनेर तपाईँहरूलाई तपाईँको घर आँगनमा आएर थुप्रो भाषण गरेर दुनियाँ गरेर चाहिँ नि, होइन, हिँडेकै मान्छे हो। त्यसो भएको कारणले मैले धेरै लामो बोल्न चाहिनँ। यति मैले भने, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो, होइन, मैले काम गरिरहेको छु। तर आकस्मात यो देशमा यस्तो खालको एउटा विपद आइलाग्यो, राजनीतिक विपद, जसको कारणले गर्दाखेरि सरकार ढल्यो, होइन? अहिले काम चलाउ सरकारले चुनाव गराउँदैछ, त्यो चुनावमा हामी पनि भाग लिनु पर्यो, म पनि भाग लिनु पर्यो भनेर मैले सोचेँ। किनभने त्यहाँ गएर मैले काम गर्नुपर्छ भन्ने मैले बुझेको। जुन किसिमले देश चलिरहेको छ नि, होइन, कोठाको कोठा पैसा राख्ने, गाडीका गाडी पैसा राख्ने, गाडीका गाडी सुन तस्करी गर्ने, मान्छे बेच्नेदेखि लिएर सिंहदरबारसम्म जलेर गयो नि हाम्रो देशमा, गयो कि गलेन? त्यो खालको तपाईँको बेथितिलाई मैले धरानमा बसेर वनपाखामा बिरुवामा पानी लाउँदै हेरेर बस्न सक्दिनँ म। त्यसो भएको कारणले गर्दाखेरि त्यो बेथितिलाई रोक्न सक्छु भन्ने हिम्मत मसँग छ। तपाईँहरूले मलाई राम्रो चिन्नुभएकै मान्छे हो, होइन? म जे बोल्छु त्यो गर्छु। नगर्ने कुरा म बोल्दिनँ पनि, होइन? नहुने कुरा बोल्दिनँ, जे बोलेको छु त्यो पुरा गर्छु। र मैले तपाईँको चाहिँ नि केही कुराहरू गर्न चाहेको छु, जुन कुरा चाहिँ मैले यहाँ बसेर गर्न सक्छु। त्यसो भएको कारणले सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब हामी चुनाव चिन्ह माटो है, भविष्यको बाटो भनिदिनु त एकचोटि। चुनाव चिन्ह माटो, भविष्यको बाटो।
भविष्यको बाटो।
यहाँ बिचमा मैले चुनाव चिन्ह यहाँहरूलाई दिएको छु। यति मैले भन्न चाहेँ। धेरै लामो कहानी म भन्न चाहन्न। तपाईँहरू पनि अब घर गएर मजाले सुन्नु ल है।
नै बोल्दा बोल्दा बिचरा।
यति भन्न चाहेँ, धेरै कुरा गफ गर्न चाहन्न। धन्यवाद छ, नमस्कार।